त्यतिखेर किर्तिपुर जितेको थियो, कान्तिपुर जित्न बाँकी थियो। त्यतिखेर किर्तिपुरबाट चाहिँ रामचन्द्र कुँवरको नेतृत्वमा सेना मैले पठाएको छु, भर तिम्रै छ, अहिलेलाई 2500 रुपियाँ भए 2000 रुपियाँ भए पुग्छ, 2000 र बस्ने व्यवस्था गर्नु भनेर चिठी लेखेको छ र ताम्रो त्यो चिठीमा लाल मोहर लगाएर पठाएको रहेछ। राजा पृथ्वीनारायण बडा महाराज धीराज पृथ्वीनारायण शाहले रामचन्द्र कुँवर सेनानीको नेतृत्वमा। त्यस पछाडि मेरो जिजू रामचन्द्र प्रसाई पनि पैसा खाने सामल बन्दोबस्त गरेर चाहिँ सिन्धुलीमारीको लडाईँमा आएर 6 महिना लड्दाखेरि त्यहाँको खाने बस्ने व्यवस्था मेरो जिजूले गर्नुभएको र क्याप्टन किल्लोकको नेतृत्वमा आएको सेनालाई त्यहाँबाट लखेटेर त्यतिखेर 1600 सेनाहरू मारिएका थिए ब्रिटिस सेनाहरू। त्यतिखेर तपाईँको पृथ्वीनारायण शाहलाई साथ दिएर मेरो जिजूलाई त्यो लडाईँ जितिसकेपछि कप्तानको दरिया नदी दिएर जालीमा लगाएको थियो मेरो जिजूलाई। र मेरो जिजूलाई त्यतिखेर पृथ्वीनारायण शाहले भन्नुभएको थियो अरे, यो तिम्रो पैसाको सट्टामा तिमीलाई यहाँबाट केही चिज जमिनहरू लैजाऊ भन्दाखेरि मेरो जिजूले लिन मान्नु भएन रहेछ। मैले देशको लागि गरेको यो मुलुक एक गर्नको लागि, एकीकरण गर्नको लागि मैले गरेको हो, त्यसले गर्दा मलाई केही पर्दैन भनेर भन्ने मेरो जिजू हो। र मैले सम्झिन्छु, मैले राजा ज्ञानेन्द्रलाई झापाको चिया बगानमा भेट्दै गर्दा मैले तेस्रो पल्ट भेटमा मैले भनेको थिएँ, सरकार तपाईँको जिजू देश बनाउने, मेरो जिजू देश जोगाउने, त्यो लिगेसी छ मसँग। त्यसले गर्दाखेरि तपाईँले अब हामीलाई साथ दिनुपर्छ, सरकार तपाईँ अब आइदिनुपर्छ। हामीले जो मान्छेलाई विश्वास गरेर हामीले उहाँहरूको लागि दिलो ज्यान दियौँ, ती मान्छेले लुटेर निस्के भनेर चाहिँ मैले राजा ज्ञानेन्द्रलाई मेचीमा लगेर पानसमा दियो बालेर यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानको बत्ती बालेर।